जय श्री हरि, जय श्री राधे। 2082 सालमा आउँदै गरेको पुत्रदा एकादशी व्रतको तिथि के रहेको छ, मिति के रहेको छ, भगवानको कुन अवतारको पूजन गर्नुपर्दछ, के के खाएर व्रत गर्न सकिन्छ, के के खान मिल्दैन र के के गर्न मिल्दछ, के के गर्न हुँदैन, यसै जानकारीको साथमा उपस्थित भएको छु म पण्डित कपिलदेव उपाध्याय। धार्मिक अनलाइन टिभी र विभिन्न सामाजिक सञ्जालहरूबाट हामीलाई हेरेर बस्नुभएका सज्जनवृन्दहरूलाई स्वागत गर्दै सर्वप्रथम यस दिनको तिथि मितिबारे चर्चा गरौँ। विक्रम सम्वत 2082 साल पुष महिनाको 15 गते मङ्गलबारको दिन, अङ्ग्रेजी मिति अनुसार 2025 डिसेम्बर 30 तारिकको दिन हामीलाई पुत्रदा एकादशी व्रतको तिथि प्राप्त हुनुभएको छ र अनेक यत्न प्रयत्न गर्दा पनि सन्तानको सुख प्राप्त भइरहेको छैन, सन्तान प्राप्त भइरहेको छैन भने यस पुत्रदा एकादशी व्रत विधिपूर्वक बस्नाले अवश्यमेव चाहेको जस्तो, मनले चिताएको जस्तो सन्तान प्राप्त हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। र नियम र व्रत पूजाबारे जानकारी गराउनु पर्दा सर्वप्रथम व्रत बस्ने जनहरूले व्रतको अघिल्लो दिन अर्थात् पुष महिनाको 14 गते सोमबारको दिनदेखि नै शुद्ध बस्नु पर्दछ। जस्तो माछा मासु, लसुन प्याज जस्ता तामसिक कुराहरूलाई त्यागेर शुद्ध भोजन गरेर र त्यसैगरी भोलिपल्ट अर्थात् व्रतको दिन बिहान सकेसम्म ब्रह्म मुहुर्तमा उठ्नु पर्दछ। ब्रह्म मुहुर्त भन्नाले सूर्य उदाउनुभन्दा करिब 2 घन्टा अगाडिको बिचको समय, सो समयमा उठेर स्नान आदि कर्महरू गर्नुपर्दछ। स्नान गरिसकेपछि कालो र निलो कलर बाहेकका अन्य शुद्ध वस्त्रहरू धारण गरेर आफ्नो नित्य कर्म, नित्य पूजा पाठ, गुरु मन्त्र जप, त्यसैगरी गायत्री मन्त्र जप, आफूले दैनिक बिहान के के कर्महरू गरिन्छ सो कर्महरूलाई गरिसकेपछि भगवान श्री सूर्यनारायणलाई अर्घ दिनुपर्दछ। आउँछ भने स्क्रिनमा मन्त्र देखाइएको छ, सो मन्त्रद्वारा अर्घ दिनुहोला। नआएमा ओम घृणी सूर्याय नमः मन्त्र भनेर पनि सूर्यनारायणलाई अर्घ दिन सकिनेछ। ओम एहि सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पय मां भक्त्या गृहाणार्घ्यं दिवाकर भनेर सूर्यनारायणलाई अर्घ दिइसकेपछि, यसरी भगवान सूर्यनारायणलाई अर्घ दिइसकेपछि हामी एकादशी पूजनको लागि तयारी हुन्छौँ र सर्वप्रथम सामग्रीहरू तयार गर्न सक्नुहुन्छ। त्यसैगरी अर्घ तयार गर्न सक्नुहुनेछ। अर्घमा दही थोरै राख्नुहोला, त्यसैगरी जौतिल राख्नुहोला, कुशको टुक्राहरू राख्नुहोला, दुबो राख्नुहोला, एउटा फल राखेर अर्घ तयार गर्न सक्नुहुनेछ। त्यसैगरी पञ्चामृत तयार गर्न सक्नुहुनेछ। दही, दुध, घिउ, मह, चिनी अथवा सक्खर मिसाएर पञ्चामृत बनाउन सक्नुहुनेछ। दियोलाई स्थापना गर्दाखेरि आफ्नो अगाडि आफ्नो दाहिनेतिर स्थापना गर्नुपर्दछ। त्यसैलाई कलशलाई स्थापना गर्दाखेरि आफ्नो देब्रे साइडपट्टि अगाडि स्थापना गर्नुपर्दछ र गणेशजीलाई आफ्नो सामुन्ने अगाडि स्थापना गर्नुपर्दछ। त्यसैगरी एकादशी माताको पूजन गर्नका निमित्त गणेशजी र आफू भएको अगाडि बीच भागमा स्थापना गरेर पूजन गर्न सकिन्छ। विशेष गरी दियो र गणेशजीलाई चामलमाथि स्थापना गर्न सक्नुहुन्छ र कलश र एकादशी मातालाई धानमाथि अथवा धान चामलमाथि स्थापना गर्न सकिनेछ। र यसरी भगवानलाई स्थापना गरिसकेपछि पूजाका सामग्रीहरू तयार गर्न सक्नुहुनेछ। चन्दन, फुल, अक्षता, जौतिल, दुबो, जे जे फुलहरू सम्भव हुन्छ फुलहरू, फलफुलहरू, प्रसादहरू तयार गर्न सक्नुहुनेछ। र यति तयार गरिसकेपछि हामी पूजनका लागि तयारी हुन्छौँ। एउटा कर्मपात्रको भाँडो अगाडि राखेर, कर्मपात्रको भाँडो नभएदेखि एउटा कचौरा अगाडि राखेर त्यसमा कुश राख्न सकिन्छ, जल राख्न सकिन्छ। त्यसैगरी जौतिलले त्यहाँ पूजन गर्नुपर्दछ। ओम कर्मपात्राय नमः भनेर पूजा गरिसकेपछि त्यहाँभित्रको कुशले चलाएर 3 पटक आफूलाई छर्कने, 3 पटक पूजा मण्डपतिर छर्कनु पर्दछ। ओम अपवित्रः पवित्रो वा सर्वावस्थाङ्गतो वा यः स्मरेत् पुण्डरीकाक्षं सबाह्य भ्यन्तर शुचि। यसरी जलले सेचन गरिसकेपछि दियो बाल्नुहोला। ओम स्थिरो भव बीड्वङ्ग आसुर्भव वार्जवन्न पृथुर्भव सुखदस्तमग्नेः पुरीखवाहणः कर्मसाक्षिणे दीपनारायणाय नमः। र दियोको पूजा गर्न सक्नुहुनेछ। ओम कर्मसाक्षिणे दीपनारायणाय नमः भनेर चन्दन, अक्षता, जौतिल, फुल, कुशको टुक्रो चढाएर दियोको पूजन गर्न सक्नुहुनेछ। ओम नमः कमलनाभाय नमस्ते जलसायिने नमस्ते केशवानन्त वासुदेव नमस्तुते। वासनात् वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोस्तुते। यसरी दियोको पूजन गरिसकेपछि कलशको पूजा गर्नका निमित्त कलशको छेउमा कुशको टुक्रो अर्पण गर्न सक्नुहुनेछ।
आसनम समर्पयामि कलशस्थ वरुणाय नमः। त्यसैगरी शुद्ध जल कलशमा अर्पण गर्न सक्नुहुन्छ। स्नानीयम समर्पयामि कलशस्थ वरुणाय नमः। र पञ्चामृत कलशमाथि अर्पण गर्न सक्नुहुन्छ। पञ्चामृतम समर्पयामि कलशस्थ वरुणाय नमः। यसरी पञ्चामृत चढाइसकेपछि फेरि शुद्ध जल चढाउन सक्नुहुनेछ। पुनः शुद्ध जलम समर्पयामि कलशस्थ वरुणाय नमः। र सबै पञ्चोपचारले पूजन गरिसकेपछि हातमा फूल, चन्दन, अक्षता, जौतिल लिएर कलशको प्रार्थना गर्न सक्नुहुनेछ। ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले तस्य स्थितो ब्रह्मा मध्ये मातृ गणा स्मृता कुक्षौ तु सागरा सप्त सप्तद्वीपा वसुन्धरा ऋग्वेदो यजुर्वेदो सामवेदो प्यथर्वण अङ्गैश्च सहिता सर्वे कलशं तु समाश्रिताः भनेर कलशमा चढाइदिन सक्नुहुनेछ। अथवा ओम कलशस्थ वरुणाय नमः भनेर पनि कलशमा अर्पण गर्न सक्नुहुनेछ। र त्यसपछि हामी गणेशजीको पूजनका लागि तयारी हुन्छौँ। र सर्वप्रथम गणेशजीलाई स्नान गराउन सक्नुहुनेछ। आवाहनम समर्पयामि गङ्गणपतये नमः। त्यसैगरी शुद्ध जल चढाउन सक्नुहुनेछ। पादयो पाद्यजलम समर्पयामि गङ्गणपतये नमः। अर्घ्यको जल अर्पण गर्न सक्नुहुनेछ। हस्तयो अर्घ्यजलम समर्पयामि गङ्गणपतये नमः। आचमन गराउन सक्नुहुनेछ। मुखे आचमनीयम समर्पयामि गङ्गणपतये नमः। त्यसैगरी पञ्चामृतम समर्पयामि ओम गङ्गणपतये नमः। र शुद्ध जल फेरि अर्पण गर्न सक्नुहुनेछ। स्नानीयम समर्पयामि गङ्गणपतये नमः। यसरी पूजन गरिसकेपछि चन्दन, फुल, अक्षता, दुबो फुल लिएर भगवान गणेशजीलाई सम्झेर प्रार्थना गर्न सक्नुहुनेछ। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ओम विघ्न विनाशिने श्री मङ्गलमूर्तये नमो नमः। गङ्गणपतये नमः भनेर गणेशजीमा अर्पण गर्न सक्नुहुनेछ। त्यसपछि दियो कलश गणेशलाई धूप बालेर देखाइदिन सक्नुहुनेछ। धूपम समर्पयामि, बत्ती बालेर देखाउन सक्नुहुनेछ। दीपम समर्पयामि। त्यसैगरी नैवेद्यहरू चढाउन सक्नुहुनेछ। नैवेद्यम समर्पयामि दीपनारायणाय नमः, कलशस्थ वरुणाय नमः, ओम गङ्गणपतये नमः भनेर फलफुलहरू प्रसादहरू चढाइसकेपछि अनि भेटीहरू चढाउन सक्नुहुनेछ। दक्षिणाद्रव्यम समर्पयामि ओम दीपनारायणाय नमः, ओम कलशस्थ वरुणाय नमः, ओम गङ्गणपतये नमः। यसरी दक्षिणाहरू चढाइसकेपछि अब हामी एकादशी माताको पूजनको लागि तयारी हुन्छौँ। जलले भगवानलाई स्नान गराउन सक्नुहुन्छ। हजुरले शालिग्राम स्थापना गर्नुभएको छ, भगवान गोपाल स्वरूप भगवानको मूर्ति स्थापना गर्नुभएको छ अथवा नरिवल स्थापना गर्नुभएको छ। नरिवल पनि सम्भव नभएर सुपारी स्थापना गर्नुभएको छ। हजुरले जे स्थापना गर्नुभएको जलले स्नान गराउनुहोला। ओम आवाहनम समर्पयामि विष्णवे नमः। त्यसैगरी आसन चढाउनुहोला एउटा कुशको टुक्रो। आसनम समर्पयामि विष्णवे नमः। शुद्ध जलम समर्पयामि ओम श्री विष्णवे नमः। त्यसैगरी अर्घ्यको जल चढाउन सक्नुहुनेछ। हस्तयो अर्घ्य जलम समर्पयामि विष्णवे नमः। फेरि आचमन गराउन सक्नुहुनेछ शुद्ध जल। आचमनीयम समर्पयामि विष्णवे नमः। पञ्चामृतले भगवानलाई स्नान गराउन सक्नुहुनेछ। पञ्चामृतम समर्पयामि विष्णवे नमः। त्यसैगरी पुनः स्नानीयम समर्पयामि ओम विष्णवे नमः, ओम नमो नारायणाय नमः भनेर हातमा चन्दन फुल चौती लिएर प्रार्थना गर्न सक्नुहुनेछ। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। ओम नमो नारायणाय नमः भनेर भगवानलाई अर्पण गर्न सक्नुहुनेछ। र यति गरिसकेपछि हजुरले वस्त्रहरू चढाउनलाई ल्याउनु भएको छ भने वस्त्र अर्पण गर्न सक्नुहुनेछ। वस्त्रम समर्पयामि भगवते श्री नारायणाय नमः, एकादशी दिव्य नमः भनेर वस्त्र चढाइसकेपछि श्रृङ्गारका सामानहरू भए श्रृङ्गारका सामग्रीहरू पनि भगवानलाई अर्पण गर्न सक्नुहुनेछ। सौभाग्य द्रव्यम समर्पयामि ओम श्री लक्ष्मी नारायणाय नमः भनेर सौभाग्यहरू चढाइसकेपछि जनै सुपारीहरू अर्पण गर्न सक्नुहुनेछ। यज्ञोपवीतम ताम्बुलम समर्पयामि ओम श्री लक्ष्मी नारायणाय नमः। त्यसैगरी धूपदीप बालेर देखाइदिन सक्नुहुनेछ। धूपम समर्पयामि, प्रत्यक्ष दीपम दर्शयामि ओम श्री लक्ष्मी नारायणाय नमः। र नैवेद्य प्रसादहरू भगवानलाई अर्पण गर्न सक्नुहुनेछ। नैवेद्यम समर्पयामि ओम श्री लक्ष्मी नारायणाय नमः। र दक्षिणा द्रव्यहरू पनि चढाउन सक्नुहुनेछ। दक्षिणा द्रव्यम समर्पयामि ओम श्री लक्ष्मी नारायणाय नमः। यसरी पूजन गरिसकेपछि आरती पुष्पाञ्जलीहरू गर्न सकिनेछ। हजुरलाई आरती आउँदछ भने आरती गाएर भगवानलाई अर्पण गर्नुहोला र विभिन्न आरतीहरू बजाएर भगवानलाई बत्ती प्रदर्शन गर्न सकिनेछ, पुष्पाञ्जली गर्न सकिनेछ र विशेष अर्घ भनेर अर्घ हामीले अघि बनाइराखेको अर्घलाई भगवानलाई अर्पण गरेर मेरो चाहिँ कामना सिद्ध होस्, हजुरले कुन कामनाले व्रत गर्नुभएको छ सो व्रत मनमा कल्पना गरेर मेरो यस्तो कामना चाहिँ सिद्ध होस् भगवान भनेर अर्पण गरिसकेपछि, विशेष अर्घ अर्पण गरिसकेपछि एकादशी माताको पूजन समाप्त हुन्छ। र दिनभर आफूले के के गर्न सकिन्छ, जस्तो जप गर्न सकिन्छ, भगवानको नामहरू जप गर्न सकिन्छ। सन्तान प्राप्तिको लागि भगवान श्रीकृष्णको मन्त्र रहेको छ, यो मन्त्रलाई कम्तीमा पनि 108 पटक जप्न सक्नुहुनेछ र सकेन भने जति सम्भव हुन्छ त्यति जप्न सक्नुहुनेछ। ओम देवकी सुत गोविन्द वासुदेव जगतपते देहि मे तनयम कृष्ण त्वामहं शरणं गतः भनेर सन्तान प्राप्तिको लागि भगवानलाई प्रार्थना गर्न सक्नुहुनेछ, सन्तानको सुख प्राप्तिको लागि प्रार्थना गर्न सक्नुहुनेछ। त्यसैगरी ओम नमो भगवते वासुदेवाय भनेर अरू कामनाहरूको लागि प्रार्थना गर्न सक्नुहुनेछ र यसरी जपहरू गरेर दिन व्यतीत गर्न सक्नुहुनेछ। त्यसैगरी साँझको समयमा पनि भगवानलाई धूपदीपहरू अर्पण गरेर भोलिपल्ट बिहान 6:56 पछाडि पारणको समय अति शुभ रहेको छ, सो समयमा व्रतलाई पूर्ण गर्न सक्नुहुनेछ। थोरै भगवानलाई चढाएको पञ्चामृत जिब्रोमा लगाएर अथवा थोरै जल जिब्रोमा लगाएर पारण गर्न सक्नुहुनेछ। र यसरी व्रत पूजा गरिसकेपछि एकादशी माताको पूजन समापन हुन्छ। र एकादशीको व्रत गर्ने जनहरूले के के खान मिल्दछ त भन्दा दुध खान मिल्दछ, सकेसम्म त निराहार गर्न सकिन्छ। अब आफ्नो स्वास्थ्य अनुसार अगाडि बढ्न पनि सक्नुहुनेछ। सके निराहार गर्ने, नसकेदेखि दुध खान मिल्यो, फलफुलहरू खान मिल्यो, यसरी व्रत गर्न सक्नुहुनेछ। र यस दिनमा हामीले भगवान नारायण स्वरूपको पूजा गरेका छौँ। भगवान नारायणले सबैको जय कल्याण गरून्। भिडियो हेर्दै गर्दा केही नबुझिएका, केही जिज्ञासा रहेको छ भने निर्धक्क साथ कमेन्ट गर्नुहोला र हजुरले हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। र हाम्रो धार्मिक अनलाइन टिभी परिवारमा जोडिन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। भिडियो मन परेमा भिडियोलाई एक लाइक एक सेयर गर्न नबिर्सनुहोला। जय सियाराम, जय श्री हरि, ओम नमो भगवते वासुदेवाय।